नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै कार्यक्रम यौनका कुरा र टिभी हेर्दै हुनुहुन्छ तपाईले तपाईहरुको आफ्नै यो हो टेलिभिजन HD। र यो टेलिभिजनमा हरेक शुक्रबार साँझ 8:30 बजेदेखि आधा घण्टाको लागि तपाईहरुको यौन रोगसँग सम्बन्धित समस्या, जिज्ञासाको बारेमा चर्चा परिचर्चा र त्यसका बारेमा समाधान खोज्ने प्रयास गरिन्छ। र त्यही अनुरूप आज उपस्थित भएको छु तपाईहरुको आफ्नै डाक्टर समान रुपाखेती। विभिन्न समाजमा विभिन्न प्रकारका यौन समस्याहरू हुन्छन् र हामीले यौन रोगसँग सम्बन्धित अथवा यौन समस्या भन्ने बित्तिकै खालि यौन उत्तेजना नहुने, वीर्यस्खलन हुने अथवा चाहिँ नि यौनाङ्गको वृद्धि विकास नहुने मात्र सोचिरहेको हुन्छौँ। तर अन्य विभिन्न समस्या जसले चाहिँ नि व्यक्तिको यौन संवेदना, यौन शिथिलता, यौन आवेगसँग जोडिएर आएको हुन्छ, तिनीहरूलाई पनि यौन रोगसँग नै अथवा यौनसँग सम्बन्धित समस्यासँग नै जोडेर हेरिन्छ र हेर्नु पनि पर्छ। कति व्यक्तिले यौन रोगसँग सम्बन्धित डाक्टर भन्ने बित्तिकै खालि यौन उत्तेजना गराउने अथवा चाँडै स्खलन भएकोलाई कन्ट्रोल गर्ने मात्र सोचिरहेको हुन्छ, तर यो गलत मानसिकता हो। हामीले अलिकति माइनोरिटी रूपमा हेर्ने हो भने यौन भन्ने बित्तिकै खालि यौनाङ्ग मात्र नभइकन त्यसले मनमा अथवा दिमागमा पार्ने असरहरूलाई पनि मध्यनजर गरेर हेर्नुपर्ने हुन्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि आज मैले हुन त समस्या झन्डै झन्डै उस्तै उस्तै समस्या हामीले डे टु डे एक्टिभिटिजमा पाइरहेको जुन समस्या छ, त्यसै गरिकन त्यसले चाहिँ नि उसलाई एक प्रकारको यौन मेन्टालिटीमा असर पुरिरहेको देखिएको समस्या आएको भएर मैले यति कुरा गरेँ। र समय खेर नफालिकन म प्रश्न अथवा चाहिँ नि जिज्ञासातर्फ अथवा समस्यातर्फ जान चाहन्छु। उहाँले के भन्नुभएको छ भने 28 वर्षको अविवाहित युवक हुनुहुँदो रहेछ। सुरुवातको भन्दा अहिले चाहिँ नि यौन उत्तेजनामा कमी आएको छ, यौनाङ्गमा तनाव कम भएको छ र विभिन्न ब्लड टेस्टहरू गराएको थिएँ तर पनि त्यसबाट कुनै समाधान निस्केन र यो कारणले गर्दा म तनावमा छु। तनाव यस अर्थमा कि मेरो घरमा विवाहको कुरा चलिरहेको छ र यसकै कारणले गर्दाखेरि चाहिँ नि म झन् तनावमा छु भनेर उहाँले उल्लेख गर्नुभएको छ र यसको समाधानको पाटो कस्तो होला, के होला बताइदिनु भए आभारी हुने थिएँ भनेर उहाँले लेख्नु भएको छ। 28 वर्षको युवकले, नाम लेख्नु भएको छैन। हेर्नुहोस्, यो समस्याभित्र हामीले साधारण हेर्दाखेरि यौन उत्तेजना भएन, ठिकै त हो नि होइन, विभिन्न कारणहरू हुन सक्छन्, हर्मोन सर्मन यान त्यान भनिन्छ, तर त्यसले उसको दिमागमा असर पारिरहेको छ, काइन्ड अफ एन्जाइटी अथवा चाहिँ नि स्ट्रेस उसलाई डेभलप गरिरहेको छ। कारण के छ, हाम्रो समाजमा उमेर पुगिसकेको छोरा या छोरी चाहिँ नि विवाह बन्धनमा बाँधिनुपर्छ। विवाह बन्धनमा बाँधिनको लागि हाम्रो समाजले के गर्छ, उसको यौन आवेगका कुराहरू अथवा चाहिँ नि उसको यौनाङ्गको वृद्धि विकासको कुराहरू, उसको प्रजनन क्षमता शक्तिको कुराहरू, अनि त्यस पछाडि महिलाको हकमा चाहिँ नि महिनावारीको समस्याको कुराहरू होइन, यस्ता कुराहरूलाई उसको परिवारमा खासै ख्याल गरिन्न। खालि एउटै कुरा के हुन्छ भने उमेर पुग्यो तैँले बिहेबारी कहिले गर्ने होइन, अब नातिको बिहे नहेरिकन सुत्न मर्न नपाउला भनेको तैँले बिहे गरिनस्, म अब बिहे नहेरिकन मर्ने भएँ, अथवा नातिनीको त्यस्तै कुरा अथवा छोराछोरीको त्यस्तै कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि यसमा समस्या हेर्दा सामान्य देखिन्छ तर पनि तनावले ग्रसित भएको हुन्छ। कसरी तनावले ग्रसित हुन्छ भने उसलाई अब विवाह बन्धनमा बाँधिनुपर्ने अथवा वैवाहिक जीवनमा जानुपर्ने बाध्यात्मक स्थिति अथवा चाहिँ एउटा प्रेसर परिवारबाट बढेको छ, तर उसले त्यो कुरा हाम्रो नेपाली समाजमा यौनसँग सम्बन्धित कुराहरूलाई खुलस्त पार्न नसक्ने, जसलाई हामीले अर्को रूपमा भन्नुपर्दाखेरि यौनको मामिलामा हाम्रो समाज बन्द छ भन्छौँ हामी अहिले पनि होइन। त्यस कारणले गर्दाखेरि उसको यौन उत्तेजनाको कुरा, मलाई यौन उत्तेजना भइरहेको छैन, मेरो भोलि आउने श्रीमतीलाई मैले यौन सन्तुष्ट दिन सकिनँ भने मेरो परिवार बिग्रिन्छ भन्ने कुरा उसले कसैलाई भन्न सकिरहेको छैन। त्यसको कारणले गर्दाखेरि ऊ तनावमा छ। हेर्नुहोस् है, जब तनाव हुन्छ नि, त्यो तनाव भइसके पछाडि कुनै पनि तनाव यहाँनिर आएर चाहिँ नि उसको यौनाङ्गको वृद्धि विकासको तनाव अथवा यौन उत्तेजनाको कमी कमजोरीको तनाव आयो, सँगसँगै अन्य हिसाबबाट हेर्ने हो भने कुनै व्यक्तिलाई यौन उत्तेजना भइरहेको छैन भने उसको मनमा भइरहेको जुन आर्थिक, सामाजिक, वैवाहिक, व्यावहारिक समस्या अथवा तनावले पनि यौन उत्तेजना समस्या क्रिएट गर्छ। खैर, त्यही भएर चाहिँ नि यस्तो हामीले भन्ने बित्तिकै यौनसँग सम्बन्धित डक्टर यानि कि सेक्सोलोजिस्ट भन्ने बित्तिकै त्यो यौन अङ्ग उत्तेजना गराउने अथवा चाँडै झर्या रोक्ने त हो नि भन्ने नसोचौँ है, अथवा महिलाको पनि योनि रस नआउने त्यसलाई बढाइदिने होला अथवा यौन अङ्गको वृद्धि विकास गर्ने होला भनेर नसोचौँ। यसमा चाहिँ नि आवेग, यौन आवेग, यौन संवेदनाको बारेमा पनि हामीले विचार गर्नुपर्दछ। अब जे होस्, जो व्यक्ति युवक हुनुहुन्छ उहाँले भन्नुभएको 2 वर्ष भयो भन्नुभएको छ। अब यसलाई हामीले समाधान कसरी गर्ने त? उहाँले त ब्लड टेस्ट गराएँ भन्नुभएको छ। ब्लड टेस्ट के को लागि गर्नुभएको छ हैन? सामान्य सुगर मात्रै हेर्नुभएको छ कि अथवा थाइरोइड मात्रै हेर्नुभएको छ कि अथवा हर्मोन मात्रै हेर्नुभएको छ कि? अब हर्मोन पनि कति प्रकारले हेर्ने हो, कुन मात्रामा हेर्ने हो? सामान्य हामीले भन्ने बित्तिकै हर्मोन टेस्टोस्टेरोन भन्छौँ। त्यो हर्मोन टेस्टोस्टेरोन फ्रीमा हेर्नुभयो कि टोटलमा हेर्नुभयो कि हैन? अब कति ठाउँमा कस्तो मिसम्यासेज गइरहेछ भने हर्मोन भन्ने बित्तिकै टेस्टोस्टेरोन मात्र सर्वे सर्वा पुरुषको यौन उत्तेजना गराउने, अरू हर्मोनको मतलब छैन, त्यस्तो होइन। वास्तवमा त्यसमा ल्युटिनाइजिङ हर्मोनको कुरो पनि आउँछ, त्यसै गरिकन फोलिकुलर स्टिमुलेटिङ हर्मोनको कुराहरू पनि आउँछ, सामान्यतया थाइरोइडको कुराहरू पनि आउँछ, थाइरोइड हर्मोनको कुराहरू पनि आउँछ। यी कुराहरूलाई मान्छेले मध्यनजर गर्दैन, खालि टेस्टोस्टेरोन। किन मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि मकहाँ आउने बित्तिकै व्यक्तिले के भन्छ, यौन उत्तेजना भयो भने डाक्टर साहब हर्मोन टेस्ट गर्न आएको, के हर्मोन टेस्ट? टेस्टोस्टेरोन होइन। यसरी चाहिँ नि हामीले बुझिदिनु भएन। विभिन्न ब्लडमा विभिन्न जाँचहरू हुन्छ, त्यो जाँचको आधारमा नै हामीले चाहिँ नि विचार गर्नुपर्ने हो। मित्र जो तपाईँले हेरिरहनु भएको छ, तपाईँले के के जाँच गर्नुभयो त्यो जाँचको पनि लेखिदिनु भएको भए हामीलाई अझ सजिलो हुन्थ्यो। र अर्को कुरा के छ भने यौन उत्तेजना नहुनेमा चाहिँ नि मानसिक रूपमा मात्र नभइकन शारीरिक कमी कमजोरी पनि हुन्छ। सँगसँगै शारीरिक कमी कमजोरी नहुँदा नहुँदै पनि मानसिक तनावले, डरले, चिन्ताले चाहिँ नि यौन उत्तेजना भएको यौन उत्तेजना पनि कम हुँदै जान्छ, जुन कुरा यो समस्यामा म देख्न सक्छु। किनभने एक प्रकारको प्रेसर क्रिएट भइरहेको छ। बिहेबारी गर्ने भन्ने भइसके पछाडि उहाँलाई यौन उत्तेजना भइरहेको छैन, डर छ, भोलि मैले श्रीमतीलाई सम्बन्ध राख्न सकिनँ भने ऊ बिच्केली अथवा चाहिँ त्यो बिच्के पछाडि उसलाई अप्ठ्यारो पर्ला, भोलि गएर मेरो यो सुमधुर परिवारमा भोलि डिभोर्सको केसहरू आउला। डिभोर्स के कारणले हुन्छ भन्दाखेरि मेरो यौन उत्तेजना भएन, श्रीमतीलाई सन्तुष्ट पार्न सकिनँ भनेर गर्दा मेरो परिवारमा चाहिँ नि बेइज्जत होला, यस्ता सोचाइहरू चाहिँ नि अनायासै आइदिन्छ। जसको कारणले गर्दाखेरि यो एउटा पर्फर्मेन्स एन्जाइटी अथवा एन्जाइटी इन्फेरियोरिटी कम्प्लेक्सहरू डेभलप हुँदै जान्छ र भएको यौन शक्ति पनि ह्रास भएर जान्छ। त्यस कारणले गर्दाखेरि यस्तो केसमा चाहिँ नि हामीले के विचार गर्नुपर्दछ भने आफूलाई भएको समस्यालाई खुलस्त रूपमा राख्नु पर्यो। मित्र, तपाईँको परिवारमा जो तपाईँलाई बढी बुझ्ने हुनुहुन्छ उहाँलाई यो कुरा राखिदिनुहोस्, मलाई यो समस्या छ, त्यस कारणले गर्दा म पहिले यो समस्यालाई समाधान गर्नेतर्फ लाग्छु, त्यो समस्या समाधान भएपछि बिहेबारी गरौँला भनेर भन्नुभयो भने तपाईँको आधी तनाव चाहिँ नि योसँग सम्बन्धित तनाव हल भएर जान्छ। र बाँकी भनेको चाहिँ नि अब कसरी हराएको यौन उत्तेजनालाई नर्मल लेभलमा ल्याउने त्यो कुरालाई चाहिँ नि अब तपाईँले ब्लड टेस्ट गर्नुभएको टेस्टको रिपोर्टसहित आउनुभयो भने तपाईँले प्रपर काउन्सिलिङ अनि त्यस पछाडि सजिलो गराउने वातावरण क्रिएट गर्न सकिन्छ र त्यसबाट नै तपाईँको समस्या हल हुन्छ। त्यसैले एकचोटि तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरसँग सल्लाह लिनुभयो अझ राम्रो हुन्छ। तर त्योभन्दा पहिले तपाईँको परिवारमा जसलाई तपाईँले आफ्नो समस्या एकदमै सामान्यभन्दा सामान्य अथवा प्राइभेट समस्या सेयर गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले सेयर गर्नुहोला र उहाँसँगै तपाईँ आउनुभयो भने हामी जस्तै डाक्टर साहबलाई चाहिँ नि तपाईँलाई काउन्सिलिङ गर्न अझ सजिलो हुन्छ।